नमस्कार, म श्याम कुमार श्रेष्ठ। आज एउटा फरक प्रसङ्गको भिडियो लिएर आएको छु। यो एउटा कथा छ, एउटा गरिब किसानको दयनीय र सन्देशमूलक कथा लिएर आएको छु। आशा छ यो कथा तपाईहरुलाई मन पर्नेछ। मन पर्यो भने लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला र सब्स्क्राइब गर्न बाँकीले सब्स्क्राइब गरिदिनु होला। एका देशमा एउटा गाउँमा एकजना किसान बस्थे। उनी साह्रै मेहनती र इमान्दार थिए। सानो परिवार, ठिकठाक लाइफ चलिरहेको थियो। एक दिन त्यस किसानकी श्रीमतीको दिदी सहरबाट बहिनीलाई भेट्न आइन्। खाना खाइसकेपछि दिदी र बहिनी कुरा गर्न लागे। दिदीले भनिन्, ए बहिनी, त कति दुःख गर्छस्, यो गाउँमा तँलाई धेरै दुःख भयो, हिँड सहर जाउँ, सहरमा कुनै व्यवसाय गर्लिस्, तेरो भिनाजुले चिनेका थुप्रै व्यवसायी छन्, कुनै न कुनै व्यवसाय तँलाई मिलाइदिम्ला, त गरेर खालिस्, यो गाउँमा तेरो धेरै दुःख भयो। बहिनी भन्छन्, दिदी हुन त हो, तर त्यहाँ गएर हामी के गर्न सक्छौँ र? खेती किसानी गरेको मान्छे त्यहाँ व्यवसाय कसरी गर्न सक्छौँ? फेरि ज्वाइँ धेरै पढ्नु पनि भएको छैन, ज्वाइँले खेती किसानी बाहेक केही जान्नु पनि भएको छैन। त्यसैले दिदी हामीलाई छोडिदिनुहोस्, हामी यहीँ रमाउँछौँ, यहीँ सङ्घर्ष गर्छौँ, हामीलाई छोडिदिनुहोस्। तेरो भाग्य पनि कस्तो रहेछ बहिनी, त भनेको पनि मान्दैनस्, सहर गए सुख पाउलिस् भन्ने लाग्थ्यो, अब त तेरै विचार गर भनेर दिदीले भनिन्। यी सब कुरा पल्लो कोठामा सुतिरहेको किसानले सुनिरहेको थियो। यो कुराले उनको मन साह्रै दुख्यो। उनी रातभर छटपटाएर सुत्न सकेनन्। बिहान उठेर एउटा प्रण गरे, मेरो पनि त जीवन राम्रै छ, राम्रै गुजारा चलिरहेको छ, अलिकति मलाई जग्गा कम छ, जग्गा मैले जोड्न सकेँ भने म तिनीहरूको भन्दा खुसी र सुखी जीवन बिताउन सक्छु। मैले अवश्य जग्गा जोड्नुपर्छ, म अब यसरी बस्दिनँ। त्यस दिनदेखि उनले झन् कडा मेहनत गर्न थाले, खुन पसिना बगाउन थाले, अहोरात्र खट्न थाले, उब्जाउ बढाउन थाले, पशुपालन पनि बढाउन थाले। त्यसो गर्दै पैसा जम्मा गर्दै खेत बढाउँदै बढाउँदै गए। अब त आफ्नो वरिपरिको किसानहरूको पनि जग्गा ठेक्कामा लिएर खेती गर्न थाले, नोकर चाकर राखे, धन आर्जन गर्दै गए, जग्गा बढाउँदै गए, पशुपालन बढाउँदै गए, निकै जग्गा र जमिन र प्रशस्त सम्पत्ति कमाए। तर पनि उनको चित्त बुझिरहेको थिएन। यत्तिकैमा उनको गाउँबाट 300-400 किलोमिटर टाढा एउटा गाउँमा सस्तो जग्गा आउँदैछ, सस्तो जग्गा पाइन्छ भन्ने हल्ला सुने। त्यसपछि आफूले जम्मा गरेको पैसा र आफूलाई भरपर्दो नोकर लिएर उनी त्यस गाउँतिर लागे। 3-4 दिनको हिँडाइपछि उनी त्यस गाउँमा पुगे। त्यस गाउँको मुलीलाई भेटे। मुलीले वर्णन गर्दै भने, यो गाउँमा हामी पैसामा जग्गा बेच्दैनौँ, हाम्रो केही शर्तहरू छन्, ती शर्तहरू पुरा भयो भने हामी तपाईँलाई जग्गा दिन सक्छौँ। तपाईँले 1000 रोवल दिनुपर्छ र तपाईँलाई एउटा क्षेत्रबाट हामी हिँडाउँछौँ, तपाईँ दिनभरि जति हिँड्न सक्नुहुन्छ त्यति हिँडे जति जग्गा तपाईँको हुन्छ। तर त्यसको लगत्तै अर्को एउटा शर्त छ, तपाईँ जुन बिन्दुबाट हिँड्नुहुन्छ त्यो बिन्दुबाट घाम नडुब्नु जेलसम्ममा तपाईँ त्यही बिन्दुमा फर्केर आइपुग्नुपर्छ। अन्यथा तपाईँ घाम डुब्नुभन्दा अगाडि आउनु भएन भने तपाईँले तिरेको 1000 रोवल पनि जान्छ र तपाईँले हिँडेको जमिन पनि जान्छ। किसानले मन्जुर गरे र सुखद भविष्य र धेरैभन्दा धेरै जग्गा ओगट्ने इच्छासहित उनी सुते। बिहान भयो, सबैजना प्रस्थान बिन्दुमा पुगे। त्यो गाउँको मुलीले उनलाई भने, तपाईँलाई भोक लाग्छ भनेर हामीले खानेकुरा ल्याइदिएको छौँ, तपाईँलाई तिर्खा लाग्छ भनेर पानी ल्याइदिएको छौँ, र तपाईँले हिँडेको जमिन भोलि भुल्नुहोला, तपाईँ र हामीमा विवाद हुन्छ भनेर मैले चिनो लगाउने कुरा पनि ल्याइदिएको छु। तपाईँ हिँड्दै जानुहोस्, चिनो लगाउँदै जानुहोस्। तर हिजो भने चाहिँ तपाईँ घाम डुब्नुभन्दा अगाडि चाहिँ यो बिन्दुमा आइपुग्नुपर्छ। उनी शर्त मन्जुर गरेर हिँड्न सुरु गरे। जति जति अगाडि जान्छन् त्यति त्यति मलिलो उत्पादनमूलक जग्गा भेट्छन्। उनी लोभिन्छन्। अगाडि बढ्दै गए। उनले मनमा नै सोचे, म यति बिस्तारै हिँडेर त कहाँ हुन्छ, मैले छिटो फटाफट हिँड्नुपर्छ, आजको दिन त हो नि मैले त्याग गर्ने। उनी फटाफट हिँड्न थाले। घामले गर्मी भयो, उनले कोट फुकालेर फाले। अगाडि बढ्दै गए, अगाडि बढ्दै गए। उनलाई तिर्खा पनि लागेको थियो, भोक पनि लागेको थियो। उनले फेरि मनमा नै भने, आज एक दिन त हो, पानी खानुजेल र खाना खानुजेल त म धेरै हिँड्न सक्छु, मैले अगाडि हिँड्नु बाहेक यो खाना र पानीमा समय बर्बाद गर्नु हुँदैन भन्दै उनी अगाडि हिँडिरहे। यसो आकाशतिर हेरे, घाम ढल्किन लागेछ। उनले सोचे, अब म फर्किनुपर्छ। उनी फर्किन थाले। जति जति फर्किन्छन् त्यति त्यति चाँडो घाम डुब्न थाल्यो। उनले सोचे, अब म कुद्नुपर्छ, नभए त्यो प्रस्थान बिन्दुमा घाम डुब्नुभन्दा अगाडि पुग्न सक्दिनँ। र कुद्न थाले। जति जति कुद्छन् त्यति त्यति घाम तल ढल्केको छ, घाम धेरै चाँडो कुदे जस्तो लाग्छ उनलाई। उनी पनि आफ्नो रेस बढाउँदै गए। केही बेरपछि खुट्टा दुख्न थाल्यो। उनले जुत्ता पनि खोलेर फाले। गर्मी भयो, सर्ट पनि खोलेर फाले। उनी दौडी नै रहे। दौड्दा दौड्दै उनी त्यो प्रस्थान बिन्दुको नजिक नजिक आइपुगे। सबैजनाले हात हल्लाइरहेको देखे। उनी जोडसँग कुद्न लागे। अलिअलि उकालो थियो। उनी स्याहार फ्याफा पनि गर्दै थिए, तैपनि दौडिन छोडेनन्। अगाडि बढिरहे, अगाडि बढिरहे। त्यो प्रस्थान बिन्दुको छेउमा पुग्दा घाम रातो भएको थियो। उनी भकलक्क लडे। करिब करिब प्रस्थान बिन्दुको 10 फिट पर उनी लडे। उनी भोक र प्यासले गर्दा थकित र गलित भएर होला उनी उठ्न सकेनन्। घिस्रिँदै घिस्रिँदै घाम डुब्नुभन्दा अगाडि त्यो प्रस्थान बिन्दुमा पुगे। र प्रस्थान बिन्दुमा पुगेपछि सबैले ताली पिटे, सबैले बधाई दिए, सबै हाँसी खुसी गर्न लागे। केही बेर त्यहाँ सन्नाटा छायो। नोकरले आफ्नो मालिक नउठेको देखेर कुद्दै गएर मालिकलाई उठाए। मालिकको मुखबाट रगत बगिरहेको थियो। उनले थाहा पाए मालिकले प्राण त्यागिसकेछन्। त्यसपछि उनी छाती पिटी पिटी चिच्याउन थाले, रुन थाले, कराउन थाले। राल सिगान लतपत भयो। मुलीले भने, बाबु अब यसरी रुएर त्यो मान्छे फर्किँदैन। र हाम्रो गाउँको चलन के छ भने जो मान्छेले जहाँ प्राण त्याग गर्छ त्यहीँ गाड्नुपर्छ। त्यसैले अब खाल्टो खन, यो संस्कार हामीले पुरा गर्नुपर्छ। जाने त गइ गए, अब रोएर कराएर आउँदैन। बाबु खाल्टो खन। नोकर अलमल्ल पर्यो। सबैजनाले भनेपछि खाल्टो खन्नै पर्यो। उनी खाल्टो खन्दै खन्दै रहे। आँसुले तलको माटो भिज्दै गयो र ती किसानलाई त्यहीँ दाह संस्कार गरियो। त्यस गाउँको मुलीले अन्तिममा भने, बिचरा यस किसानलाई आखिर यत्रो जमिन किन चाहिएको रहेछ र? केवल 6 फिट जमिन भए पुग्ने रहेछ। यो कथा हो 19औं शताब्दीका महान रसियन कथाकार लियो टोल्स्टोयको। उनी यस्तो व्यङ्ग्यात्मक कथा लेख्नमा प्रसिद्ध थिए। यो कथाबाट चारवटा सन्देश उनी दिन चाहन्छन्। पहिलो सन्देश हो, कोही मान्छे कसैको भनाइले जलन हुन्छ भने ऊ बेचैनीमा पुग्छ, बेचैनीमा गलत निर्णय र गलत कदम उठाउन थाल्छ। 2 नम्बरमा छ, लोभले मान्छेको जीवन नष्ट गर्न सक्छ। 3 नम्बरमा छ, मान्छे वस्तु र सामानमा खुसी खोज्न खोज्यो भने जिन्दगीभर दुखी रहन्छ। चौथो नम्बरमा छ, मान्छे महत्त्वाकांक्षी बन्नुपर्छ। महत्त्वाकांक्षी नबनिकन मान्छे सफल हुन सक्दैन। तर कहिले कहाँ कति महत्त्वाकांक्षी बन्ने भन्ने कुरा हेक्का चाहिँ हुनुपर्छ। आशा छ यो भिडियोले तपाईहरूलाई ज्ञान, मनोरञ्जन र सन्देश दियो होला। हस्त नमस्ते।